यही चाहिँ गठबन्धनले एक वर्षभित्रमा सबै चुनावहरू गरेर स्थानीय तहको सरकार, प्रदेश तहका सरकारहरू र सङ्घीय सरकार निर्वाचित प्रक्रियाद्वारा नयाँ जनप्रतिनिधि आइसकेपछि नयाँ नबन्दासम्म यो गठबन्धनले सकुशल चाहिँ चुनाव गर्ने गरी आफ्नो कार्यसूचीलाई अगाडि बढाएको छ र स्थानीय तहको सबै तहको सबै ठाउँको तह होइन सबै ठाउँको एकैपटक हुने गरी घोषणा भइसकेको छ। अब सर्वोच्च अदालतले गरेको फैसलाका आधारमा सङ्घ र प्रदेशको पनि छिटै नै हामीले चाहिँ निर्वाचनको कार्यतालिका केही समयपछि, भर्खरै त स्थानीय तहको मात्रै भएपछि सकिसकेपछि हामी सार्वजनिक गर्छौँ र यो वर्ष चाहिँ निर्वाचन वर्ष हुनेछ। अब हाम्रो पार्टी तपाईँहरूको पार्टीको के हो भनेर यहाँ राख्नुभयो, माओबद्ध भएको पार्टी हामी निर्वाचनमा प्रतिस्पर्धा गर्छौँ। सकेसम्म हामी सरकारमा सँगै भएको हुँदाखेरि सरकारमा रहेका दलहरूको बिचमा सहमति भएर गठबन्धनकै रूपमा चुनावमा जाने हाम्रो लक्ष्य छ, उद्देश्य छ, चाहना छ।